यदि तपाईँ भारतमा हुनुहुन्छ, जाने योजना बनाइराख्नु भएको छ वा तपाईँको कोही आफन्त भारतमा रोजगारी गरिरहेका छन् भने आजको यो भिडियो तपाईँको लागि। भारतको उत्तर प्रदेश स्थित बलरामपुर जिल्लामा आज 27 जना नेपाली विरुद्ध मुद्दा दर्ता भएको छ। यदि यो मुद्दा अदालतबाट प्रमाणित भए ती 27 जना नेपालीलाई 3 देखि 7 वर्षसम्म जेल सजाय, प्रति व्यक्ति 10,000 देखि 1 लाख भारतीय रुपैयाँसम्म जरिवाना हुन सक्छ। यो खबर बाहिर आउने बित्तिकै अहिले नेपालका धेरै मिडियाको हेडलाइन आतंक सुरु भएको छ। सामाजिक सञ्जाल र केही मिडियाहरूमा ती 27 नेपालीले आधार कार्ड बनाएर सरकारी सेवा लिएको कारण उनीहरू विरुद्ध मुद्दा दर्ता भएको भन्ने हेडलाइन देखेपछि धेरै नेपालीको मनमा एक प्रकारको डर पैदा भएको छ। किनकि हाल विभिन्न प्रयोजनको लागि 60 देखि 80 लाख नेपाली नागरिकहरू भारतमा बसोबास गरिरहेका छन् र ती 80 लाख नागरिकसँग प्राय भारतीय आधार कार्ड छ नै छ। अब नेपाली मिडियाको यस्तो खाले हेडलाइन देख्दै गर्दाखेरि चाहिँ आधार कार्ड बनाएकै कारणले गर्दाखेरि दुई देशको नागरिक हुने पो हो कि, आधार कार्ड र नेपाली नागरिकता साथमा भएको कारण पक्राउ पर्नु पर्ने पो हो कि भन्ने जस्ता डर धेरै नेपाली नागरिकको मनमा आइरहेको हुन्छ। त्यसैले आजको यस भिडियोमा कुनै पनि नेपालीले भारतमा गएर आधार कार्ड, प्यान कार्ड बनाउनु अपराध हो या होइन, आधार प्यान बनाउँदैमा भारतीय नागरिक भइन्छ कि भइँदैन र आज यी 27 नेपाली विरुद्ध किन मुद्दा दर्ता भएको हो त भन्ने बारे एकदमै सजिलो तरिकाले बुझ्नेछौँ। सुरु गरौँ भारतमा बन्ने आधार कार्ड र प्यान कार्ड के हो त भन्ने बारे। तपाईँ भारतमा रोजगारी गरेर बस्दै हुनुहुन्छ, अध्ययनको लागि लामो समय कोठा भाडामा लिएर बस्दै हुनुहुन्छ वा अरू कुनै पनि कारण भारतमा बस्दै हुनुहुन्छ भने तपाईँको आधार कार्ड र प्यान कार्ड अनिवार्य हुनैपर्छ। यदि तपाईँसँग यी दुई चिज छ भने भारतीय ब्याङ्कमा खाता खोल्न, घरको लागि सिलिन्डर लिन, अस्पताल जान, तपाईँको बालबच्चा भारतीय विद्यालयमा पढाउन र रोजगारी गर्नलाई अर्थात् दैनिक कामकाज गर्न प्राय सबै कुरा तपाईँले मजाले गर्न पाउनुहुन्छ। तर आधार र प्यान भए पनि तपाईँले केही कुराहरू भने भारतमा गर्न पाउनुहुन्न, जस्तै चुनावमा भोट हाल्न, सरकारले हरेक महिना वितरण गर्ने रासन लिन, सरकारी जागिर खान अनि भारतीय सरकारले आफ्नो देशको नागरिकको लागि भनेर उपलब्ध गराउने विशेष सेवा सुविधा वा राहतको प्याकेजहरू लिन पाउनुहुन्न। अर्थात् एक लाइनमा भन्नुपर्दा आधार कार्ड र प्यान कार्ड हुनु भनेको कुनै पनि व्यक्ति भारतीय नागरिक हुनुको प्रमाण होइन। यो त केवल त्यो व्यक्ति भारतमा बस्न पाउने भन्ने एउटा आइडी कार्ड जस्तै मात्रै हो। त्यसैले तपाईँसँग नेपाली नागरिकता र भारतीय आधार कार्ड र प्यान कार्ड सँगै छ भने त्यो कुनै अपराध होइन र यत्तिकै कारणले गर्दा तपाईँ जेल जानु पर्दैन। यो 100% लिगल हो, ढुक्क हुनुहोस्। अब कुरा गरौँ के भयो भने चाहिँ दुई देशको नागरिक भइन्छ र जेल जानुपर्छ त भन्ने कुरा। कुनै पनि व्यक्ति भारतीय नागरिक हो भन्ने मुख्यतया तीनवटा कुराले प्रमाणित गर्छ, जसमा पहिलो हो भोटर कार्ड, दोस्रो रासन कार्ड र तेस्रो भनेको पञ्चायतमा तपाईँको नाम चढ्नु यानि कि दर्ता हुनु। यदि यी तीन मध्ये कुनै पनि कुरा तपाईँको छ भने चाहिँ तपाईँ भारतीय नागरिक हो भन्ने पक्का हुन्छ। र यदि मानौ तपाईँसँग नेपालको सक्रिय नागरिकता अनि भारतको भोटर कार्ड, रासन कार्ड वा पञ्चायत इन्ट्री दुवै छ भने चाहिँ अब तपाईँ दुई देशको नागरिक हुन आउँछ र यसो भएमा तपाईँले नेपाल र भारत दुवै देशको संविधान उल्लङ्घन गरेको ठहर्न जान्छ। र मानौ तपाईँ विरुद्ध मुद्दा दायर भयो भने अघि माथि ती 27 जना नेपालीलाई हुन सक्ने जस्तै सजाय तपाईँलाई पनि हुन सक्छ। कुरा बुझ्नुभयो? फेरि पनि भन्दैछौँ कि नेपाली नागरिकता र आधार कार्ड वा प्यान कार्ड हुनु भारतीय नागरिक हुनु होइन, यसले कुनै पनि सजाय हुँदैन। तर नेपाली नागरिकता सक्रिय हुँदाहुँदै भारतीय भोटर कार्ड, रासन कार्ड र पञ्चायतमा नाम चढ्नु चाहिँ अपराध हो। र ती 27 जना नेपालीले पनि ठ्याक्कै यस्तै गरेका हुन्। नेपालतर्फ दाङ घर भएका ती नेपालीहरूले भारतको उत्तर प्रदेश स्थित बलरामपुर जिल्लामा गएर त्यहाँको स्थानीय नागरिक हो भनेर ढाँटेर उतैको ठेगाना राखेर आधार कार्ड, त्यसपछि भोटर कार्ड र बाँकी सरकारी कागजात बनाएर सरकारले दिने सेवा सुविधा समेत लिएको भन्ने उजुरी परेपछि प्रहरीले छानबिन गरेर ती 27 नेपाली विरुद्ध मुद्दा दायर गरेको छ। छानबिनको क्रममा भारतीय पक्षले ती नेपालीहरूको नाम नेपाल र भारत दुवै देशको मतदाता नावलीमा फेला पारेको पनि भनिएको छ। हो यही कारण यानि कि ती 27 नेपालीहरूले हामी भारतमै जन्मेको यतैको नागरिक हो भनेर ढाँटेर सबै कागजातहरू बनाएको र सरकारी सेवा सुविधा समेत दिएको कारण उनीहरू विरुद्ध मुद्दा दायर भएको हो, न कि आधार कार्ड बनाएको कारणले होइन। खैर अब अन्त्यमा कुरा गरौँ, यदि जान या अन्जानमा तपाईँले भारतमा गएर भोटर कार्ड वा रासन कार्ड बनाइसक्नु भएको छ वा त्यहाँको पञ्चायतमा तपाईँको नाम चढिसकेको छ भने अब के गर्ने त भन्ने बारे। यस्तो अवस्थामा चाहिँ डराउने वा लुकाउने होइन, किनकि सरकारको ढट्टामा चढिसकेपछि तपाईँले जतिसुकै लुकाए पनि एक न एक दिन बाहिर आउँछ नै आउँछ र यो त डिजिटल जमाना हो। त्यसैले यदि यस्तो छ भने तपाईँले तुरुन्त एउटा निर्णय लिइहाल्नुपर्छ कि तपाईँ हालको लागि कुन देशको नागरिक बन्ने। यदि नेपाली बन्ने हो भने तपाईँले आफूसँग भएको भारतीय प्रमाणपत्रहरू, भोटर कार्ड, रासन कार्ड अरू जे जे छ त्यो प्रक्रिया पुऱ्याएर भारतलाई बुझाउने र अबदेखि आफू भारतीय नागरिक नरहेको घोषणा गर्ने। र त्यसपछि पनि फेरि तपाईँ भारतमै बस्न चाहनुहुन्छ भने आधार कार्ड र प्यान कार्ड मात्रै प्रयोग गरेर नेपाली नागरिक भएर तपाईँ भारतमा बस्न मजाले पाउनुहुन्छ। तर यदि तपाईँ हालको लागि भारतीय नागरिक नै बन्न चाहनुहुन्छ भने चाहिँ नेपालको नियम अनुसार कुनै पनि नेपाली नागरिकले अरू देशको नागरिकता स्वइच्छाले त्यो देशको नियम र कानुन अनुसार लिन्छ भने त्यो दिनबाट उसको नेपाली नागरिकता स्वतः निष्क्रिय हुन्छ। तर तपाईँले नेपाल गएर त्यही नागरिकता प्रयोग गरेर, यानि कि पुरानो वंशजको नागरिकता प्रयोग गरेर चाहिँ कुनै पनि कामहरू जस्तै जग्गा लिने, भोट हाल्ने आदि इत्यादि कामहरू तपाईँले गर्न पाउनुहुन्न। र यदि पछि चाहेको खण्डमा कुनै पनि बेला तपाईँले भारतीय नागरिकता त्यागेर फेरि नेपाली वंशजको पुरानै नागरिकता सम्बन्धित तपाईँको जिल्लाबाट गएर मजाले लिन पनि सक्नुहुन्छ। बस यति गर्नुभयो भने कुनै पनि कानुनी झमेलामा तपाईँ पर्नु हुँदैन। तर दुवै हातमा लड्डु भने जस्तै यता पनि उता पनि गर्न थाल्नुभयो भने चाहिँ अनि तपाईँ कानुनी फन्दामा पर्नुहुन्छ। त्यसपछि नेपाल या भारत दुवै देशमा चाहिँ तपाईँलाई सजाय हुन सक्छ। बुझ्नुभयो त?